नमस्ते र the deep डाइभमा स्वागत छ। आज हामीसँग एउटा सानो तर निकै रोचक स्रोत छ। यो एउटा अनलाइन लेखको स्क्रिनसट हो र आज जनवरी 6, 2026 भएकोले यो विषय त झन एकदमै सान्दर्भिक छ। स्रोतको शीर्षक छ, 2026को लागि ट्रेडिङ लक्ष्यहरू कसरी सेट गर्ने, एक सुरुवाती गाइड। तर यहाँ एउटा अनौठो कुराले मेरो ध्यान खिच्यो। यो लेख फाइनेन्स वा लगानीको श्रेणीमा छैन। यो त साइकोलोजी अर्थात् मनोविज्ञान श्रेणीमा राखिएको छ। पैसा कमाउने कुरालाई होइन, मनोविज्ञानसँग चाहिँ किन जोड्नु परेको होला? आज हामी यही रहस्य खोतल्न गइरहेका छौँ। यो सानो स्क्रिनसटले हामीलाई ट्रेडिङको बारेमा के सिकाउँछ र त्योभन्दा बढी हाम्रो आफ्नै मानसिकताको बारेमा के बताउँछ?
यो प्रश्न नै खै सबैभन्दा महत्त्वपूर्ण सुरुवात हो जस्तो लाग्छ मलाई, किनभने यो छनौट, यसलाई मनोविज्ञान श्रेणीमा राख्ने निर्णय, यो एकदमै जानाजानी गरिएको हो। यसले हामीलाई स्रोत पढ्नुभन्दा अगाडि नै एउटा ठूलो सङ्केत दिइरहेको छ। ट्रेडिङको संसारमा छिर्ने धेरैजसो मानिसहरू के गर्छन् भने स्ट्र्याटेजी, चार्ट अनि आर्थिक सूचकहरूमा अल्झिन्छन्। तर यो लेखकका लेखकले सुरुमै भनिरहेका छन्, एकछिन पर्खनुहोस्, तपाईँले सबैभन्दा पहिले जित्नुपर्ने बजार तपाईँको कम्प्युटर स्क्रिनमा होइन, तपाईँको दुई कानको बीचमा छ।
ए, तपाईँले लेखकको कुरा गर्नुभयो। यहाँ लेखकको नाम पनि रमाइलो छ, डाक्टर पिप्स्लो भनेर। यो नामले नै के भनिरहेको छ जस्तो लाग्दैन? डाक्टर शब्दले एक किसिमको आधिकारिकता देखाउँछ, तर पिप्स्लो चाहिँ यो कस्तो नाम हो?
हो नि, यो एकदमै चलाकीपूर्ण छनौट हो। फरेक्स ट्रेडिङमा पिप भनेको मूल्यमा हुने सबैभन्दा सानो परिवर्तन हो अनि स्लोको अर्थ त हामीलाई थाहा छँदैछ, बिस्तारै। त्यसो भए डाक्टर पिप्स्लो नामले नै हामीलाई के भनिरहेको छ भने म यो क्षेत्रको विशेषज्ञ हुँ र मेरो दर्शन भनेको छिटो छिटो धनी बन्ने होइन, बरु ससाना धैर्यपूर्ण कदमहरूबाट बिस्तारै प्रगति गर्ने हो।
ए, यो वेबसाइटको नाम babypips.com सँग पनि ठ्याक्कै मेल खान्छ। बेबी स्टेप्स भने जस्तै, बच्चाका जस्ता साना साना पाइलाहरू। सुरुदेखि नै उनीहरूले पाठकको अपेक्षालाई व्यवस्थापन गरिरहेका छन्। उनीहरू छिटो धनी बन्ने सपना बेच्न खोजिरहेका छैनन्, होइन?
यो त निकै गहिरो कुरा पो रहेछ। मतलब नाम र वेबसाइटले नै एउटा पुरै दर्शन प्रस्तुत गरिरहेको छ। अनि यो प्रकाशित भएको मिति पनि हेरौँ न, डिसेम्बर 30, 2025, नयाँ वर्षको ठिक्क अगाडि। उनीहरू स्पष्ट रूपमा नयाँ वर्षको सङ्कल्प लिने मानिसहरूलाई लक्षित गरिरहेका छन्। यो केवल राम्रो मार्केटिङ मात्र हो कि यसको पनि कुनै मनोवैज्ञानिक पक्ष छ? यो मार्केटिङ त हो, अवश्य हो, तर यो सतही मार्केटिङभन्दा गहिरो छ। नयाँ वर्षको समय भनेको मानिसहरू परिवर्तनको लागि सबैभन्दा बढी खुला हुने समय हो नि त। उनीहरू आफ्नो जीवनका पुराना बानीहरूलाई छोडेर नयाँ र राम्रो बानीहरू अपनाउन मानसिक रूपमा तयार हुन्छन्। यो लेखले त्यही मनोवैज्ञानिक क्षणको फाइदा उठाएको छ।
ए, हो है।
2026को लागि लक्ष्य निर्धारण गर्नुहोस् भनेर यसले मानिसहरूको त्यो प्राकृतिक प्रेरणालाई ट्रेडिङ सिक्ने दिशामा मोडिदिन्छ। यो सही समयमा सही सन्देश दिनु जस्तै हो, जब मानिसहरू सुन्नको लागि सबैभन्दा बढी इच्छुक हुन्छन्।
ठिक छ, त्यसो भए फ्रेमवर्क एकदम स्पष्ट भयो। मनोविज्ञानमा जोड, धैर्यको सन्देश र सही समयको छनौट। अब लेखको भित्री कुरामा प्रवेश गरौँ। यसको पहिलो वाक्यले नै ठूलो दाबी गर्छ जस्तो छ। यहाँ लेखिएको छ, प्रभावकारी ट्रेडिङ लक्ष्यहरू निर्धारण गर्नु भनेको निरन्तर प्रगति र पाङ्ग्रा घुमाउनु अर्थात् व्यर्थ प्रयास गर्नु बीचको भिन्नता हो। यो पाङ्ग्रा घुमाउनु वा स्पिनिङ your wheels भन्ने कुरालाई अलि सरल बनाउन सकिन्छ?
अवश्य। यसलाई एउटा यात्राको रूपमा सोचौँ न। मानिलिउँ काठमाडौँबाट पोखरा जानु छ। निरन्तर प्रगति भनेको तपाईँले नक्सा हेरेर सही बाटोमा गाडी चलाएर हरेक घण्टा पोखराको नजिक पुग्नु हो।
ठिक छ।
पाङ्ग्रा घुमाउनु भनेको चाहिँ तपाईँ गाडीमा बसेर एक्सिलेटर त जोडले थिचिरहनु भएको छ, इन्धन पनि सकिँदैछ, गाडीको आवाज पनि आइरहेको छ, तर तपाईँको गाडी हिलोमा फसेको छ। तपाईँलाई लागिरहेको छ कि तपाईँ धेरै मिहिनेत गरिरहनु भएको छ, तर वास्तवमा तपाईँ एक इन्च पनि अगाडि बढिरहनु भएको छैन। धेरै सुरुवाती ट्रेडरहरूको अनुभव यही हो।
त्यो त एकदमै शक्तिशाली उदाहरण हो। त्यसो भए एक सुरुवाती ट्रेडरको लागि यो हिलोमा फस्नु वा पाङ्ग्रा घुमाउनु कस्तो देखिन्छ? उनीहरूले दिनभर के गरिरहेका हुन्छन् जसले प्रगति दिँदैन?
राम्रो प्रश्न। यो धेरै रूपमा देखिन्छ। जस्तै एउटा युट्युब भिडियो हेरेर एउटा रणनीति अपनाउने, 2 दिन घाटा भएपछि त्यसलाई छोडेर फेरि अर्को पवित्र रणनीतिको खोजीमा लाग्ने, अथवा कुनै साथी वा अनलाइन फोरममा आज यो सेयर बढ्छ रे भन्ने सुनेर कुनै अनुसन्धान बिना नै हाम फाल्ने।
त्यो त एकदमै सामान्य हो।
अर्को सबैभन्दा सामान्य उदाहरण हो रिभेन्ज ट्रेडिङ। एउटा ट्रेडमा घाटा भयो भने त्यो घाटा तुरुन्तै पूर्ति गर्नको लागि अझ ठूलो र जोखिमपूर्ण ट्रेड लिने। यी सबै गतिविधिहरूले उनीहरूलाई व्यस्त त देखाउँछ, तर यसले उनीहरूलाई एक कुशल ट्रेडर बन्नको लागि चाहिने अनुशासन र प्रणाली निर्माण गर्नबाट रोक्छ। उनीहरू त्यही हिलोमा फसेर पाङ्ग्रा घुमाइरहेका हुन्छन्।
र मलाई लाग्छ तपाईँले भनेका सबै उदाहरणहरू, रणनीति फेरिरहने, हल्लाको पछि लाग्ने, बदलाको भावनाले ट्रेड गर्ने, यी सबै तार्किक भन्दा बढी भावनात्मक निर्णयहरू हुन्। सायद यही कारणले यो लेख मनोविज्ञान श्रेणीमा छ।
बिल्कुल, तपाईँले ठ्याक्कै समात्नुभयो। ट्रेडिङमा पैसा गुमाउनुको मुख्य कारण गलत विश्लेषण भएर होइन, भावनात्मक नियन्त्रण गुमाएर हो। डर र लोभ, यी दुई भावनाहरूले नै 90% ट्रेडर्सहरूलाई असफल बनाउँछ। जब बजार अलिकति तल जान्छ, डरले उनीहरूलाई घाटामा बेच्न लगाउँछ। जब बजार माथि जान्छ, लोभले उनीहरूलाई धेरै ढिलो र महँगोमा किन्न लगाउँछ, जसलाई फोमो वा फियर अफ मिसिङ आउट भनिन्छ। यो लेखले के भनिरहेको छ भने तपाईँले बजारको मनोविज्ञान बुझ्नुभन्दा पहिले तपाईँले आफ्नै मनोविज्ञान बुझ्नुपर्छ।
यहाँबाट कुरा अझै रोचक बन्दैछ। लेखले अगाडि भन्छ, यो गाइडले तपाईँलाई वास्तविक ट्रेडिङ लक्ष्यहरू निर्धारण गर्न सिकाउँछ, जसले तपाईँको प्रदर्शनलाई साँच्चै सुधार गर्छ, तपाईँको इच्छापूर्ण सोचलाई मात्र होइन। यहाँ वास्तविक लक्ष्य र इच्छापूर्ण सोच अर्थात् विशफुल थिङ्किङ बीचको भिन्नता के हो? के सबै लक्ष्यहरूमा थोरै भए पनि इच्छापूर्ण सोच हुँदैन र?
यो एकदमै महत्त्वपूर्ण भिन्नता हो। इच्छापूर्ण सोच परिणाममा केन्द्रित हुन्छ, त्यो पनि अव्यवहारिक परिणाममा। जस्तै म यो महिना मेरो लगानी दोब्बर बनाउँछु वा म हरेक दिन 10,000 रुपियाँ कमाउँछु। यी लक्ष्यहरूमा समस्या के हो भने यिनीहरू तपाईँको नियन्त्रणमा छैनन्। बजार कसरी चल्छ त्यो तपाईँको हातमा हुँदैन नि त। जब तपाईँ यस्ता लक्ष्य राख्नुहुन्छ र त्यो पुरा हुँदैन, तपाईँ निराश हुनुहुन्छ र भावनात्मक गल्तीहरू गर्न थाल्नुहुन्छ।
त्यसो भए वास्तविक लक्ष्य चाहिँ कस्तो हुन्छ त?
वास्तविक लक्ष्य प्रक्रियामा केन्द्रित हुन्छ, ती कामहरूमा जुन तपाईँको पूर्ण नियन्त्रणमा छन्। उदाहरणका लागि, म यो महिना मेरो लगानी दोब्बर बनाउँछु भन्ने इच्छापूर्ण सोचको सट्टा वास्तविक लक्ष्य यस्तो हुन सक्छ: म आफ्नो ट्रेडिङ योजनालाई नतोडी लगातार 20वटा ट्रेड गर्नेछु, नाफा होस् वा घाटा। वा म हरेक ट्रेडमा मेरो कुल पुँजीको 2% भन्दा बढी जोखिम लिने छैन। वा म हरेक दिन 30 मिनेट बजार विश्लेषणमा र हप्ताको अन्त्यमा मेरो ट्रेडहरूको समीक्षामा खर्च गर्नेछु।
ए, अब बुझेँ। मतलब ध्यान कति कमाएबाट मैले आफ्नो नियम पालना गरेँ कि गरिन भन्नेमा सर्यो। यसले त पुरै दृष्टिकोणै बदलिदिने रहेछ।
ठ्याक्कै। जब तपाईँ प्रक्रियामा ध्यान केन्द्रित गर्नुहुन्छ, तपाईँ भावनाहरूलाई समीकरणबाट हटाउनुहुन्छ। तपाईँको सफलताको मापन नाफा वा घाटाले होइन, तपाईँको अनुशासनले गर्छ। र रोचक कुरा के छ भने जब तपाईँ लगातार सही प्रक्रिया अपनाउनुहुन्छ, राम्रो परिणाम अर्थात् नाफा बिस्तारै त्यसको उपउत्पादनको रूपमा आफै आउन थाल्छ। यो लेखले सुरुवातीहरूलाई यही रहस्य सिकाउन खोजिरहेको छ। परिणामको पछि नलाग्नुहोस्, प्रक्रियालाई सही बनाउनुहोस्।
यो त खै जीवनका अन्य क्षेत्रहरूमा पनि लागू हुन्छ जस्तो लाग्यो। जस्तै कसैलाई तौल घटाउनु छ भने म एक महिनामा 10 किलो घटाउँछु भन्नु इच्छापूर्ण सोच भयो। तर म हप्ताको 5 दिन 30 मिनट व्यायाम गर्छु र जङ्क फुड खाँदिन भन्नु चाहिँ त्यो प्रक्रियामा आधारित वास्तविक लक्ष्य भयो।
एकदम सही उदाहरण। वा कसैलाई किताब लेख्नु छ भने म यो वर्ष बेस्ट सेलर लेख्छु भन्नु इच्छापूर्ण सोच हो। तर म हरेक दिन 500 शब्द लेख्छु, चाहे जेसुकै होस् भन्नु प्रक्रियामा आधारित लक्ष्य हो। यो मानसिकताले ठूला र डरलाग्दा लक्ष्यहरूलाई सासाना व्यवस्थापन गर्न सकिने र आफ्नो नियन्त्रणमा भएका कार्यहरूमा बदलिदिन्छ। यसले असफलताको डरलाई कम गर्छ र निरन्तरतालाई बढावा दिन्छ।
अब शीर्षकको अन्तिम भागमा जाउँ, एक सुरुवाती गाइड। यो शब्दले के थप अर्थ राख्छ?
किन यो मनोवैज्ञानिक दृष्टिकोण विशेष गरी सुरुवातीहरूका लागि यति महत्त्वपूर्ण छ?
किनभने सुरुवातीहरू नै मनोवैज्ञानिक पासोमा पर्न सक्ने सबैभन्दा बढी जोखिममा हुन्छन्। उनीहरूसँग अनुभवको कमी हुन्छ। एउटा ठूलो घाटाले उनीहरूको आत्मविश्वासलाई पुरै चकनाचुर पार्न सक्छ। उनीहरू नै छिट्टै धनी बन्ने विज्ञापन र हल्लाहरूको सजिलो शिकार बन्छन्।
हो हो।
एक अनुभवी ट्रेडरले बजारको उतार चढावलाई भावनात्मक रूपमा सामना गर्ने भनेर सिकिसकेको हुन्छ। तर सुरुवातीहरूका लागि यो एक भावनात्मक रोलर कोस्टर जस्तै हुन्छ। त्यसैले यो गाइडले उनीहरूलाई सुरुमै प्राविधिक ज्ञानको भारी बोकाउनुको सट्टा सबैभन्दा महत्त्वपूर्ण आधारशिला मानसिक सन्तुलन र अनुशासन निर्माण गर्न मद्दत गरिरहेको छ। यो उनीहरूलाई ठूलो आँधी आउनु अघि नै बलियो जग हाल्न सिकाउनु जस्तै हो।
त्यसो भए यो छोटो स्क्रिनसटलाई समग्रमा हेर्दा हामीले एउटा साधारण कसरी गर्ने लेख मात्र होइन, एउटा निकै गहिरो र रणनीतिक सञ्चारको नमुना फेला पारेका छौँ। हामीले सुरु गरेको त्यो रहस्य, किन यो मनोविज्ञान श्रेणीमा छ, त्यो अब रहस्य रहेन, होइन त?
रहेन। यो मनोविज्ञान श्रेणीमा छ किनभने ट्रेडिङ एउटा प्राविधिक सिप मात्र होइन, यो उच्च दाउमा खेलिने एक मनोवैज्ञानिक खेल हो। यो बजारलाई जित्ने बारे होइन, यो आफैलाई जित्ने बारे हो। यो स्क्रिनसटले हामीलाई देखाउँछ कि कसरी babypips.comले आफ्ना पाठकहरूलाई सुरुदेखि नै सही मानसिकतामा ढाल्न खोजिरहेको छ। नाम, लेखक, प्रकाशनको समय र पहिलो वाक्य सबैले एउटै सन्देश दिइरहेका छन्: धैर्य, प्रक्रिया र अनुशासन।
वाह, एउटा स्क्रिनसटबाट यति धेरै कुरा खोतोल्न सकिन्छ भनेर मैले सोचेको थिइनँ। त्यसो भए यो सबै विश्लेषणको सार के हो त? यसबाट लिनुपर्ने मुख्य सन्देश के होला?
यो त एकदमै शक्तिशाली निष्कर्ष हो। यसले साँच्ची नै हामीलाई सोच्न बाध्य बनाउँछ र यही सोचलाई अगाडि बढाउन सायद हामी एउटा अन्तिम प्रश्नमा यो छलफललाई टुङ्ग्याउन सक्छौँ।
अवश्य। यो लेख ट्रेडिङमा लक्ष्य निर्धारणमा केन्द्रित छ, तर हामीले छलफल गरे झैँ प्रभावकारी लक्ष्य र इच्छापूर्ण सोच बीचको सिद्धान्त विश्वव्यापी छ। यसले हामी सबैको लागि एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के हो त्यो प्रश्न? प्रश्न यो हो, आफ्नो जीवनको कुन क्षेत्रमा, चाहे त्यो करियर होस्, स्वास्थ्य होस् वा कुनै व्यक्तिगत रुचि, इच्छापूर्ण सोचका कारण तपाईँ केवल पाङ्ग्रा घुमाइरहनु भएको छ र प्रगति गरिरहनु भएको छैन?
त्यो त निकै गहिरो र व्यक्तिगत प्रश्न भयो। जस्तै मेरो लागि सायद त्यो नयाँ भाषा सिक्ने कुरामा होला। म यो वर्ष फ्रेन्च भाषामा पोख्त हुन्छु भन्ने इच्छापूर्ण सोचले मलाई सुरु गर्नै दिएको छैन।
हो, अब त्यही सन्दर्भमा सोच्नुहोस् त, एउटा ठोस, प्रक्रियामा आधारित वास्तविक लक्ष्य कस्तो देखिन सक्छ?
सायद म हरेक दिन 15 मिनेट भाषा सिक्ने एपमा अभ्यास गर्छु वा म हप्तामा एउटा फ्रेन्च फिल्म हेर्छु जस्तो केही। त्यो धेरै सम्भव र कम डरलाग्दो सुनिन्छ।
र त्यो नै यो लेखको सम्पूर्ण सार हो। ठूलो अनियन्त्रित सपनालाई एउटा सानो नियन्त्रण गर्न सकिने आजको काममा बदल्नु। र हामी श्रोताहरूलाई यही प्रश्नमा सोच्न छोड्न चाहन्छौँ। तपाईँको जीवनमा त्यो एउटा वास्तविक लक्ष्य के हुन सक्छ जसले तपाईँलाई पाङ्ग्रा घुमाउनबाट रोकेर साँच्चीकै अगाडि बढाउन सक्छ?